यो त ए अँ केले हो है, एकदमै फोहोर भइरहेको छ। गुराँस, लाली गुराँस सुन्दर। 9:46 गएछ। एन्ड म चाहिँ यहाँनिर पोखरीमुखबाट चाहिँ निस्किँदैछु। अहिले गएर चाहिँ कहिले चाहिँ पुग्नु होला हौ दार्जिलिङ। आमा कस्तो अल्छी लाग्छ कि। सेट हेर अम्बोलु। पोखरीमुखमा चाहिँ एउटा डम्पिङ जोन चाहिँ नभएकै हो है। आम्मा हेर कस्तो चाहिँ मैला भइरहेको छ यहाँनिर त। खै यहाँ माथि चाहिँ एकदमै मैला छ। यो माथिको अम्बोलु यति बिघ्न मैला चाहिँ के भएर भयो यहाँ चाहिँ। आम्मामामामामामामा यस्तो मैला यहाँ देख्दैछ कि अहिले, यस्तो घिनलाग्दो हेर्नुहोस्। आम्मा यो चाहिँ बँदेलले होला खासमा चाहिँ कि, यो चाहिँ खनेको चाहिँ बँदेलले होला, यिनीहरू पनि सायद बँदेलले हुनसक्छ, खै केले हो है। एकदमै फोहोर भइरहेको छ, घिनै लाग्दो भइरहेको छ यहाँ चाहिँ। खास चाहिँ डम्पिङ जोन जस्तो बनाएको छ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ है। आम्मामा सबै पोखरीबुङको मैला जति सबै छ नि सबै यहाँ लिएर चाहिँ यहाँनिर फाल्ने काम हुँदैछ हौ। त्यहाँ देख्दैछ तपाईँले, देख्नुहुँदैछ है, एकदमै मैला है। पोखरीबुङलाई चाहिँ अब यहाँनिर हेर मैला आम्मामामामा। सो अहिले चाहिँ यहाँनिर सुकिया आइपुगिसकेँ र it's 10:08 in the morning र सुकियामा तपाईँहरूले देख्न सक्नुहुन्छ वेदर अनि खिलखिलाइरहेको यो गुराँस, लाली गुराँस। के भयो यहाँनिर सुकियामा पनि जाम कहिलेदेखि लाग्नु होला फेरि। सुकियामा जाम लाग्छ कहिले? किन चाहिँ जाम छ यहाँनिर खै? किन चाहिँ जाम छ, किन चाहिँ जाम छ यहाँनिर चाहिँ? यस्तो जाम पो छ किन खै? यस्तो जाम हो यहाँ त, यस्तो खालको जाम चाहिँ किन छ यहाँनिर? के को जाम हौ दिदी यस्तो छिटो? ए यता लाने रहेछ, यता लाने रहेछ। र यो चाहिँ हो मासधुरा, र मासधुरादेखि चाहिँ ओह्रालो लान्छ होला सायद, ओह्रालो लान्छ होला है, ओह्रालो लान्छ होला यो है।
होइन, गुम्बा घुमिरहन्छ।
ए घुम जान्छ, यो चाहिँ घुम जाने रहेछ हो। तर पहिला हामी चाहिँ यहाँनिर पेट्रोल पम्पमा पेट्रोल हालौँ, त्यहाँदेखि चाहिँ जाउँ न, केही पनि छैन। फ्युल अप गरेर चाहिँ अब फेरि मासधुराबाट चाहिँ यहाँनिर 10:21 चाहिँ हामी लाग्दैछौँ है। हामी लाग्दैछौँ भन्दा पनि म लाग्दैछु। र अगाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ गुराँस, लाली गुराँस सुन्दर एकदमै राम्रो फुलिरहेको छ। सो गाइस एउटा चिज तपाईँहरू देखाउनु यहाँनिर चाहँदैछु मैले, एकदमै एक्सिडेन्ट भएछ नि यहाँनिर त, डेडली खतरा भएछ नि। यस्तो छ यो त। ए अँ राति है, कसैलाई पनि केही पनि भएन है,
होइन, एकदम एकदम सेफ।
सेफ।
यो चाहिँ। तो फाइन व्यू में आप लोग देख सकते हैं इतना खचाखच टूरिस्ट। Oh my God, tourist कहाँसम्म छ हौ टुरिस्टको लाइन त, तल्लो भित्रसम्म छ त टुरिस्टको लाइन त। अन्त खै छु। सो गाइस उताबाट चाहिँ अलिकति त्यो गाडीहरूको लाइनै थियो नि त, त्यही भएर चाहिँ मैले यताबाट सर्टकट दिएको छु है। यो चाहिँ कहाँबाट चाहिँ यहाँ आइपुग्छ है यहाँनिर गुम्बामा। सो तपाईँहरूले पनि त्यसरी कोही बेला सानो गाडीहरू छ भने सर्टकट तपाईँले त्यहाँबाट ल्याउनु सक्नुहुन्छ है। हो र यहाँनिर मोनेस्ट्रीको त्यो जुन चाहिँ छ नि अगाडि तपाईँले देख्न सक्नुहुन्छ है कतिको चाहिँ यहाँनिर उयो छ भनेर। एम्बुलेन्सलाई धरी जग्गा छैन, एम्बुलेन्सलाई धरी जग्गा छैन यहाँनिर। त्यस्तो चाहिँ भइरहेको छ दार्जिलिङ चाहिँ अहिले। कहिले कहिले यो ट्राफिकको जुन चाहिँ सल्युसन छ नि, जामको सल्युसन, त्यो चाहिँ कहिले नहुने रहेछ दार्जिलिङमा। आम्मामा, कत्रो कत्रो बसतिर चाहिँ आएको छ दार्जिलिङ घुम्नको लागि टुरिस्टहरू। पोखरेबुङ। सो गाइस जसो तसो गरेर यहाँसम्म चाहिँ आइपुग्यो है। अब यो जुन चाहिँ एनबिएसटिसीको बस आउँछ नि, आम्मामामामा है, यसले चाहिँ जाम गराउँछ। बुढो बुढोहरू भयो। सो गाइस घुमदेखि यहाँसम्म आइपुग्नु चाहिँ लगभग 1 घन्टा 20 मिनटहरू लागिसकेको छ। यस्तो बिघ्न जाम छ कि यहाँनिर, तपाईँहरूलाई मैले भइहालेँ त, यति बिघ्न जामहरू हुन्छ कि। सो गाइस अहिले चाहिँ यहाँनिर लगभग 3-4 पटक चाहिँ यहाँनिर दार्जिलिङ वरिपरि घुमिसकेर चाहिँ अहिले भर्खर यहाँनिर चाहिँ पार्क अहिले मैले गइरहेको छु पर हो। नभए चाहिँ दार्जिलिङ आउँदाखेरि चाहिँ तपाईँहरूलाई समस्या चाहिँ यही हुन्छ, पार्किङको नै एकदमै। सो गाइस अब चाहिँ फर्केकै, it's afternoon र अब चाहिँ यहाँनिर दार्जिलिङबाट फर्किँदैछु कामसाम सकेर। एन्ड जाम तपाईँले देख्न सक्नुहुन्छ अझै पनि त्यत्तिकै छ है जाम चाहिँ। दार्जिलिङको रेलगाडी छुकछुक गर्दै, this is steam engine guys, steam engine. So guys अझ म यहाँनिर घुम भन्ज्याङ आइपुगिसकेको छु है। लाली गुराँस मात्रै होइन, एउटा पिङ्क गुराँस पनि त्यहाँनिर फुलिरहेको रहेछ माथि। हो, लाली गुराँस र पिङ्क गुराँस चाहिँ यो हाम्रो भेगमा चाहिँ देखिँदो रहेछ यता। र अब सो गाइस हामी पोखरेबुङको बाटोमा चाहिँ बिचमा चाहिँ होइन, छेउमा हिँड्ने गर्छौँ जहिले पनि। छेउमा चाहिँ अलिकति प्लेन छ हो, बिचमा चाहिँ खड्डा यस्तो छ। ए पोखरेबुङको बाटोको हालत चाहिँ